नमस्कार। आज हामी नेपालको संविधानले हाम्रो संघीय संसदमा कानून कसरी बनाउँछ भन्ने प्रक्रियाबारे अलिक गहिरिएर कुरा गर्दैछौँ। हाम्रो आधार चाहिँ नेपालको संविधान 2015 को भाग 9 हो। यसमा विधेयक र अध्यादेशबारे व्यवस्थाहरू छन्। हाम्रो उद्देश्य एकदम सरल तरिकाले बुझ्ने, कसरी एउटा विधेयकले कानूनको रूप लिन्छ, यसका महत्त्वपूर्ण चरणहरू के के हुन्, अनि विशेष गरी यो अर्थ विधेयक भन्ने के हो, किन यसको प्रक्रिया अलि फरक छ र संसद नचलेको बेला चाहिँ कसरी कानून बन्छ त। ल, यसैमा केन्द्रित हौँ आज।
हो, यो प्रक्रिया बुझ्नु एकदमै महत्त्वपूर्ण छ, किनभने यसले नै त हाम्रो देश कसरी चल्छ, नीति नियम कसरी बन्छन् भन्ने आधार दिन्छ। संविधानले प्रतिनिधि सभा र राष्ट्रिय सभा, मतलब दुई सदनात्मक व्यवस्था मार्फत विधेयक पारित गर्ने एउटा विस्तृत खाका दिएको छ। यसले शक्ति सन्तुलन पनि कायम राख्छ।
त्यसो भए सुरु गरौँ न त विधेयक कसरी पेश हुन्छ भन्नेबाट। संविधानको धारा 110 ले त कुनै पनि विधेयक संसदको जुनसुकै सदनमा पेश गर्न सकिन्छ भन्छ, होइन र? तर एउटा अपवाद छ क्यारे।
हो, बिल्कुल। अपवाद चाहिँ अर्थ विधेयक हो, जसलाई अंग्रेजीमा मनी बिल भनिन्छ नि। यो चाहिँ प्रतिनिधि सभामा मात्रै पेश गर्नुपर्छ।
ए, प्रतिनिधि सभामा मात्रै? किन होला त्यस्तो?
किनभने सामान्यतया कर लगाउने, उठाउने, हटाउने, सरकारी कोष चलाउने, सरकारले ऋण लिने वा जमानत दिने जस्ता आर्थिक विषयहरू, यी सब जनतासँग प्रत्यक्ष जोडिएका हुन्छन्। त्यसैले जनताबाट सिधा चुनिएर आएको सदन प्रतिनिधि सभालाई नै यसमा पहिलो अधिकार दिएको छ। तर एउटा कुरा के याद राख्नुपर्छ भने कुनै सामान्य शुल्क वा दस्तुर लगाउने व्यवस्था भयो भन्दैमा त्यो अर्थ विधेयक भइहाल्दैन।
अनि कोही कन्फ्युज भयो भने नि, यो अर्थ विधेयक हो कि होइन भनेर?
त्यस्तो प्रश्न उठेमा सभामुखले गरेको निर्णय नै अन्तिम हुन्छ। उहाँले प्रमाणित गर्नुपर्छ।
ए ल, अब मानौ एउटा सदनले पास गर्यो, कि प्रतिनिधि सभाले कि राष्ट्रिय सभाले, त्यसपछि के हुन्छ? अर्को सदनमा जाँदा प्रक्रिया कस्तो हुन्छ? यहाँ अलि चाखलाग्दो होला जस्तो छ।
एक सदनले पास गरेपछि विधेयक अर्को सदनमा जान्छ। अब यदि त्यो अर्थ विधेयक हो भने प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा गयो नि, त्यहाँ राष्ट्रिय सभाले 15 दिनभित्र कि त सुझावसहित कि सुझाव बिना फिर्ता पठाउनुपर्छ।
15 दिन मात्रै?
हो, 15 दिन। यदि त्यो 15 दिनमा फिर्ता पठाएन भने पनि प्रतिनिधि सभाले राष्ट्रपति समक्ष पठाउन सक्छ। मतलब प्रक्रिया रोकिँदैन।
अनि अरू साधारण विधेयक नि?
अरू साधारण विधेयकको हकमा चाहिँ राष्ट्रिय सभाले अलि बढी समय पाउँछ, करिब 2 महिना। त्यो 2 महिनाभित्र कि पारित गर्नु पर्यो कि सुझावसहित फिर्ता पठाउनु पर्यो। यदि त्यसो गरेन भने प्रतिनिधि सभाले आफ्नो कुल सदस्य संख्याको बहुमतबाट पारित गरेर राष्ट्रपति समक्ष पठाउन सक्छ।
भनेपछि कहिलेकाहीँ दुई सदनबीच कुरा मिल्दैन पनि होला, जसो एउटाले पास गर्यो, अर्कोले मानेन वा संशोधन गर्यो, तर त्यसमा सहमति भएन भने?
त्यसको अवस्था आउन सक्छ। त्यसका लागि पनि संविधानमा व्यवस्था छ। दुई सदनबीच सहमति हुन सकेन भने संयुक्त बैठक बोलाउन सकिन्छ र त्यो संयुक्त बैठकले जे निर्णय गर्छ त्यो नै अन्तिम हुन्छ।
अनि विधेयक पेश गर्नेले पछि फिर्ता लिन मन लाग्यो भने नि, या संसद नै विघटन भयो भने के हुन्छ? ती विधेयकहरू कहाँ जान्छन्?
धारा 112 अनुसार विधेयक पेश गर्ने सदस्यले सदनको स्वीकृति लिएर फिर्ता लिन सक्छ। तर महत्त्वपूर्ण कुरा के छ भने यदि प्रतिनिधि सभा विघटन भयो वा उसको कार्यकाल सकियो भने त्यहाँ विचाराधीन रहेका विधेयकहरू त निष्क्रिय हुन्छन् नै, प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा विचाराधीन रहेका विधेयकहरू पनि स्वतः निष्क्रिय हुन्छन्।
ए, भनेपछि त्यो विधेयकको यात्रा त्यहीँ सकियो।
हो, त्यो चाहिँ समाप्त हुन्छ, राष्ट्रिय सभामा उत्पत्ति भएका विधेयकहरू बाहेक।
ल, अब मानौ दुवै सदनबाट विधेयक पास भयो, सबै प्रक्रिया पूरा भयो। अब त ऐन बन्यो होला कि अझै केही बाँकी छ?
अझै एउटा अन्तिम र एकदमै महत्त्वपूर्ण चरण बाँकी छ। त्यो हो धारा 113 अनुसार प्रमाणीकरण। दुवै सदनबाट पास भएको विधेयकलाई राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाइन्छ।
प्रमाणीकरण भनेको?
मतलब राष्ट्रपतिले त्यस विधेयकमा लाल मोहर लगाउने, सही गर्ने, त्यसपछि मात्र त्यो विधेयकले औपचारिक रूपमा ऐनको मान्यता पाउँछ। यो प्रमाणीकरणका लागि पठाउँदा विधेयक जुन सदनमा उत्पत्ति भएको हो त्यहाँको सभामुख वा अध्यक्षले प्रमाणित गर्नुपर्छ। तर अर्थ विधेयक हो भने चाहिँ सभामुखले मात्र प्रमाणित गर्नुपर्छ है।
अनि राष्ट्रपतिले कति दिनमा प्रमाणीकरण गर्नुपर्छ?
विधेयक पेश भएको 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ। प्रमाणीकरण भएपछि त्यो ऐन भयो, कानून बन्यो।
के राष्ट्रपतिले जस्तो विधेयक आयो, चित्त बुझेन भने फिर्ता पठाउन सक्ने अधिकार पनि छ कि छैन, कि सही गर्नै पर्ने हो?
छ, तर सीमित अवस्थामा। अर्थ विधेयक बाहेकका अरू विधेयकहरूमा यदि राष्ट्रपतिलाई यसमा अझै विचार गर्नुपर्छ जस्तो लाग्यो भने उहाँले सन्देशसहित विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउन सक्नुहुन्छ।
कति दिनभित्र?
विधेयक प्राप्त भएको 15 दिनभित्रै। तर यसरी फिर्ता पठाएको विधेयकलाई दुवै सदनले फेरि जस्ताको तस्तै वा संशोधनसहित पारित गरेर पठायो भने चाहिँ राष्ट्रपतिले त्यसरी पेश भएको 15 दिनभित्र प्रमाणीकरण गर्नै पर्छ, दोस्रो पटक रोक्न मिल्दैन।
ए, भनेपछि एकपटक पुनर्विचारको लागि फिर्ता पठाउन सक्ने अधिकार भयो, तर अन्तिम निर्णय चाहिँ संसदकै हुने भयो।
हो, एक किसिमले भन्दा संसदको सर्वोच्चता कायम गरिएको छ।
ठिक छ, यो त भयो संसद चलेको बेलाको कुरा, नियमित प्रक्रिया। तर कहिलेकाहीँ संसदको अधिवेशन चलिरहेको हुँदैन, तर देशमा तत्काल कुनै कानुन चाहिन सक्छ नि। त्यस्तो बेला के हुन्छ? केही वैकल्पिक व्यवस्था छ?
एकदमै, यो निकै महत्त्वपूर्ण प्रश्न हो। हो, संविधानले यस्तो अवस्थाको लागि पनि सोचेको छ। धारा 114मा अध्यादेश सम्बन्धी व्यवस्था छ। जब संसदका दुवै सदनको अधिवेशन चलिरहेको हुँदैन तर देशमा तत्काल केही गर्नुपर्ने आवश्यकता आइपर्यो, यस्तो बेला मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नुहुन्छ।
ए, अध्यादेश भनेपछि यो पनि कानुन जस्तै हो?
हो, यसको प्रभाव ऐन सरह नै हुन्छ, तर यो स्थायी हुँदैन, अस्थायी प्रकृतिको हुन्छ। यो विशेष परिस्थितिको लागि मात्र हो। अध्यादेश जारी भएपछि जब संसदको बैठक बस्छ नि, त्यो बैठकमा पेश गर्नुपर्छ।
अनि संसदले के गर्छ?
यदि दुवै सदनले त्यसलाई स्वीकार गरेन भने त्यो अध्यादेश स्वतः निष्क्रिय हुन्छ। राष्ट्रपतिले चाहनुभयो भने जुनसुकै बेला खारेज पनि गर्न सक्नुहुन्छ। र अर्को कुरा, संसद बैठक बसेको 60 दिनभित्र पनि त्यो अनुमोदन भएन भने त्यो आफै निष्क्रिय हुन्छ। त्यसैले यो अल्पकालीन उपाय मात्र हो।
भनेपछि सारमा हेर्दा नेपालमा कानुन बनाउने प्रक्रिया एकदमै व्यवस्थित रहेछ। दुवै सदन, राष्ट्रपति सबैको भूमिका प्रष्ट छ। अर्थ विधेयकको लागि अलि फरक नियम, राष्ट्रपतिलाई सीमित पुनर्विचारको अधिकार अनि संसद नहुँदा अध्यादेशको विकल्प, यी सबैले प्रक्रियालाई सन्तुलित बनाएको देखिन्छ।
हो, र यसको मूल उद्देश्य नै विधायकी काममा पर्याप्त छलफल होस्, सकेसम्म सहमति बनोस्, शक्ति सन्तुलन होस् भन्ने हो। अर्थ विधेयकमा प्रतिनिधि सभाको विशेष अधिकार र अध्यादेशको अस्थायी तथा नियन्त्रित प्रयोगले पनि लोकतान्त्रिक प्रक्रिया र शक्ति पृथकीकरणको सम्मान गरेको देखिन्छ।
संविधानमा प्रक्रिया त एकदम प्रष्ट छ, तर अब श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ न त। संविधानले यति स्पष्ट मार्गनिर्देशन गर्दागर्दै वास्तविक अभ्यासमा यी प्रक्रियाहरू कत्तिको प्रभावकारी छन्, कत्तिको समयमै काम हुन्छ, अनि खास गरी यो अध्यादेशको प्रयोग के सधैँ तत्कालको आवश्यकताले नै प्रेरित हुन्छ कि कहिलेकाहीँ राजनीतिक सहजताको लागि पनि प्रयोग भइरहेको छ कि, यो आफैमा एउटा गहिरो खोजी र छलफलको विषय हुन सक्छ है।